यो हो रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 स्थित साँख गाउँ। यही गाउँको बिचमा छ एउटा सानो तर चिटिक्कको दह। सुन्दर भूबनोटमा ग्रामीण जनजीवनले सुसज्जित साँखको यही दह छेउमा हरेक वर्ष माघ 15 र 16 गते एउटा बडो विचित्रको मेला लाग्छ, जसलाई पापिनी मेला भनिन्छ। परापूर्वकालमा एक पापिनी नामको राक्षसले सताएको र यसको प्रभाव कम गरेर प्राणीको रक्षा गर्ने उद्देश्यले गाउँकै दुई बालिकालाई दुलहा दुलहीका रूपमा तयार गरी दह छेउमा विवाहको नाटक गरिन्छ। यही रमाइलोमा रम्न टाढा टाढाबाट सर्वसाधारणको भिड लाग्छ। साँखका तलीगाउँ र माथि गाउँले वर्षेनी पालै पालो दुलहा दुलही बनाउने चलन छ। यसै अनुसार यस वर्ष माथि गाउँकी चेलीलाई दुलहा अनि तलीगाउँकी चेलीलाई दुलहीका रूपमा तयार गरियो। मध्यमाघको मध्यरातमा दुलहा पक्ष जन्तीको लड्को सहित दहको माथिल्लो छेउबाट बाजा गाजा बजाउँदै दुलहीको माइती घर अर्थात् दहको तल्लो छेउ पुगे। माइतीले दुलहा र जन्तीलाई चिराग बालेर भव्य स्वागत गरे। दुलहीको माइतीमा टिका टालो भयो, विवाहको सामान्य विधि पुरा गरियो अनि यही खुसीमा एकै प्रकारका पोसाक गहना र श्रृङ्गारमा सजिएर चिरिच्याट्ट परेका कन्याहरूले मौलिक बाजाको तालमा परम्परागत नृत्य प्रदर्शन गरे। अब भने दुलही लिएर जन्तीहरू नाच्दै रमाउँदै घरतर्फ फर्किने बेला भयो। बाटोभरि रमझम चलिरह्यो। केही बेरमा साबिककै ठाउँ अर्थात् दहको माथिल्लो छेउमा जन्तीहरू आइपुगे। दुलहीलाई घरमा भित्र्याउने विधि पुरा गरेपछि खुसियालीमा फेरि उस्तै नाचगान गरियो। यस प्रकार एउटा परम्परागत र नाटकीय विवाह उत्सव सम्पन्न भयो। यसको भोलिपल्ट अर्थात् माघ 16 गते दिनभरि यही दहको वरिपरि ठुलो मेला लाग्यो। साँख गाउँको यो पापिनी विवाह उत्सव एक जनविश्वास अनि एक रमझम, त्योभन्दा पनि ठुलो चाहिँ आपसी सद्भाव र सहिष्णुतालाई बढावा दिने एक गजबको बहाना। जोगाउँदै रीति, बचाउँदै संस्कृति, यसै गरी रमाउन सकौँ हामी सधैँभरि। कान्तिपुर समाचारका लागि महेश केसी, साँख गाउँ, रुकुम पश्चिम।